तर यसपल्ट म प्रधानमन्त्रीबाट हटेको पनि असार 29 गते नै सर्वोच्च अदालतले के भन्यो भने 29 गते नै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेर उसै दिन शपथ ग्रहण गराउनु भन्ने परमादेश गर्यो। त्यो असार 29 कटाउन नदिने 28 गते फैसला गरेर 29 गतेकै दिन चाहिँ केपि अाली हट्नुपर्छ, हट्नै पर्छ, किनभने अर्को दिन शपथ ग्रहण गराउँदा शपथ ग्रहण नगराइकन हटेको मानिँदैन। त्यसकारण असार 29 मै तरबार त्यसै दिन चलाउनुपर्छ भन्ने यो संयोग यत्तिकै हुँदै गएर भएको होइन, यो एकदमै क्यालकुलेटिभ ढङ्गले नै गरे। यो महत्त्वपूर्ण नै रहेछ, यो कुरो निकै महत्त्वपूर्ण रहेछ। त्यसै कारण सम्मानित सर्वोच्च अदालत बाटोबाट काँलातिर हाम फाल्नु पर्यो, संवैधानिक बाटोबाट काँलातिर फाल हानेर प्रधानमन्त्री नियुक्त गर्ने संसदलाई थाहै छैन, प्रधानमन्त्री हेरफेर गर्ने संसदलाई थाहै छैन, प्रधानमन्त्री नियुक्त भयो शपथ ग्रहण गरिसक्यो संसदलाई थाहै छैन, परमादेश भयो। चुनाव किन चाहियो, अब संसद किन चाहियो, त्यति ठुलो किन गर्नु पर्यो होला? हामीले गरेका विकास निर्माण, हामीले जगाएको देशभक्ति, हामीले जगाएको राष्ट्रवाद, हामीले जगाएको राष्ट्रिय अडान, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव, जसले देश विकास गर्नुपर्छ भन्ने हामीलाई प्रेरणा दिन्छ। किन अहिले किन 6 महिनामा ब्याङ्कमा पैसा छैन? ब्याङ्कमा पैसा छैन, ऋण काट्नु गयो भनेदेखि पैसा पाउँदैन, जेसुकै धरौटी सरौटी जेसुकै राखोस् पाउँदैन, किनभने ब्याङ्कमा पैसै छैन। यत्रो बिग्ने आयोजना किन काट्नु पर्यो? बजेट छुट्याएको छ, सबै निर्दिष्ट बजेट छ, तर पनि चल्न नसक्ने, गर्न नसकिने, खर्च गर्न नसकिने भनेर किन काट्नु पर्यो? मान्छेहरूले कहिले कहिले अलछिन पस्यो भन्छन्, त्यो अलछिन पसेर यस्तो 5वटा अलछिन एकैचोटि पसेपछि अनि ढुकुटीको हालत के भयो होला? त्यसकारण यस्ता कुराहरूका विरुद्ध हामीले चाहिँ हाम्रो सांस्कृतिक अभियानलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनु छ। हाम्रो सांस्कृतिक क्षेत्रले हाम्रो समाजलाई सँगसँगै आफू अगाडि चाहिँ बस्नुपर्छ। फेरि समाज जहाँ छ त्यहीँ डिब्बामै इन्जिन बस्ने हो भने डिब्बाले कसरी तान्ने? त्यसकारण म पनि समाजको एउटा अङ्गै हुँ, रेलको अङ्गै हुँ, इन्जिन भए पनि रेलै हुँ, त्यसकारण म डिब्बामै बस्छु भन्यो भने त रेल त तानिँदैन नि त। इन्जिन हुनाले त्यस नातामा ऊ अगाडि बस्नुपर्छ, उसले नयाँ ऊर्जा दिनुपर्छ, नयाँ गति दिनुपर्छ, ड्राइभ गर्नुपर्छ। पहिले बिस्तारो गति हुन्छ, इन्जिनको पनि पहिले बिस्तारो गति हुन्छ। हाम्रो समाज ड्राइभ गराइमा पनि पहिले स्टार्टिङमा बिस्तारो बिस्तारो हुन्छ। 6 सालमा आजको पार्टी बनाउन सकिन्थ्यो र? पुष्पलालको कमजोरी हो र आजको पार्टी 6 सालमै बनाउन नसक्नु होइन। त्यो त्यति बेला स्टार्टिङका बेला त्यस्तै हो, अलिकति सानै हुन्थ्यो। अब कुदाउने अर्को पाइयो, हतियार दिने अर्को पाइयो, प्रचार गरिदिने अर्को पाइयो, बिगुल बजाउने अर्को पाइयो, एम्बेसीमा लाने, एम्बेसीबाट गौचरणमा ल्याउने, गौचरणबाट दिल्ली उडाउने, दिल्लीबाट फर्काएर ल्याउने, अर्को पाइयो भने त भाग्या राजा पनि आएर राजा हुन्छ नि त, हुँदो रहेछ। तर हामी अर्काले बोकेर अर्काले उचालेर होइन, अर्काले हतियार दियो अर्काले तालिम दियो भने त जनयुद्ध सनयुद्ध पनि हुँदो रहेछ नि, त्यो पनि देखियो। हामी अरूबाट होइन, आफै आफ्नो उताले आन्दोलन एक ढङ्गले सिद्धिएको थियो, त्यस्तो सिद्धिएको बेला फेरि हामीले अर्को ढङ्गले एउटा झापाबाट सुरु गऱ्यौँ। त्यसपछि एकता एकीकरण पनि गर्दै लग्यौँ, आन्दोलन विस्तार पनि गर्दै लग्यौँ, एकता एकीकरण गर्दै लग्यौँ, सबै समूहहरूलाई सामेल गर्दै लग्यौँ। अन्तिममा गएर हामीले कहाँसम्म पुर्यायौँ भने 27-28 सालबाट निर्मल लामा, मोहन विक्रमहरूले अलग धारको रूपमा अगाडि बढाएको अर्को एउटा लेफ्ट मुभमेन्टको अर्को स्कुलिङ, त्यो जो अहिलेसम्ममा आउँदाखेरि एकदमै भ्रष्ट बनाइसकेको छ, त्यसलाई समेत पनि हामीले एक ठाउँ ल्याएका थियौँ, एक ठाउँ ल्याएका थियौँ त्यसलाई। तर पानीसँग ढुङ्गा माटो बगेको हुन्छ, सधैँ पानीसँग निरन्तर सँगै बग्न सक्दैन, थिग्रिन्छ, बस्छ, छेउतिर बस्छ, यस्तै हो। हामीले अलिक समय तान्न खोज्यौँ, लान खोज्यौँ, घिसार्न खोज्यौँ, तर त्यो छुट्टिन पर्ने उनीहरूको एउटा बाध्यता। खैर, हामी यहाँ सांस्कृतिक क्षेत्रका कुरा गर्दैछौँ, यो पनि संस्कृतिसँग सम्बन्धित छ, हाम्रो संस्कारसँग सम्बन्धित छ, हाम्रा सांस्कृतिक मूल्य मान्यता अभ्यासहरूसँग सम्बन्धित छ। त्यसकारण मैले प्रसङ्गवश चर्चा चलाएको मात्रै हो। अब हाम्रो पार्टीले सांस्कृतिक क्षेत्रको महत्त्व बुझेको छ, यसको योगदान पनि बुझेको छ, यसको महत्त्व पनि बुझेको छ। त्यसै कारण यसले 35 वर्ष अगाडि जनसांस्कृतिक मञ्च निर्माण गरेको थियो, त्यो पार्टीले नै निर्माण गर्यो। र यहाँसम्म आइपुग्दा हामीले सबैतिरबाट बल लगाएर, यो सांस्कृतिक क्षेत्रबाट पनि बल लगाएको छ। सडकको आन्दोलनले मात्रै आएको छैन। सडकको आन्दोलन कसरी भयो भन्दा मान्छे चुनावमा गएर भोट हालेर एमाले जित्यो। एमाले जित्यो कसरी भन्दा बच्चा बच्ची नाचेर पनि जितेको छ, बुढाबुढीले आशीर्वाद भनेर पनि जितेको छ। भोटको ठाउँमा कसरी पुग्यो समाज? एमालेलाई ठुलो पार्टी बनाउन कसरी पुग्यो भन्दा एउटा चित्रले पनि सङ्केत गरेको छ, हरेक कुराले सङ्केत गरेको छ, हरेक कुराको अर्थ छ यसभित्र। गायनको अर्थ होला, अर्को चिजको अर्थ होला, कलाको अर्थ होला, साहित्यको होला, निबन्धको होला। अब अझ हामीले एउटा, मलाई के लाग्छ भने विद्रोहका स्वरहरू हामीले बोल्न जान्यौँ, सिक्यौँ। यो आन्दोलन काल थियो, आन्दोलन कालको साहित्य, क्रान्तिकालको साहित्य, परिवर्तनका निम्तिको साहित्य, एउटा आमूल परिवर्तनका निम्तिको साहित्य, जहाँ समाजमा असन्तुष्टि त छँदै थियो, त्यसलाई सङ्गठित गर्ने र त्यो असन्तुष्टि र त्यो अन्तर्विरोधलाई चर्काएर एउटा सङ्घर्षबाट उपलब्धि हासिल गर्नु थियो। त्यति बेलाको साहित्य हामीले रचना जति सक्यौँ त्यति गऱ्यौँ, त्यति बेलाको संस्कृति जे आवश्यक थियो जति सक्यौँ त्यति गऱ्यौँ, त्यसले परिवर्तन पनि ल्याएको छ। तर अब त्यही शैली, त्यही विषयवस्तु, त्यही असन्तुष्टि, त्यही अन्तर्विरोधहरू, समाजको अन्तर्विरोध प्रधानता जुन छ त्यसैमा टेकेर त्यही अन्तर्विरोधलाई चर्काउने वा विद्रोह र आक्रोशका स्वरहरू नै अगाडि बढाउने समय चाहिँ अब होइन। अब उपलब्धिहरूको रक्षा गर्ने, यस्ता प्रतिगामी तत्त्वहरूलाई भ्रम फिजाउन नदिने, अगाडि बढ्न नदिने र जनशक्तिलाई सचेत, सङ्गठित, परिचालित गरेर अगाडि बढ्ने। अब समृद्ध नेपाल, सुखी नेपाली कसरी हुन सक्छ? त्यस बाटोमा जाने। त्यसै कारण अघि भन्नुभयो नि, महाधिवेशन जसको होस्, गीत हाम्रो बज्नुपर्छ, विचार हाम्रो आउनुपर्छ। किनभने अरू विचार बिक्दै नबिक्ने भएपछि देशभक्ति भन्नै पर्यो। यसै गरेर तान्ने हो हामीले, शान्तिपूर्ण आन्दोलनमा तान्ने भनेको यसै गरी समृद्ध नेपाल, सुखी नेपाली नै गाउनुपर्छ हरेकले, विकासको चर्चा गर्नुपर्छ हरेकले। पहिले पहिले चर्चा के हुन्थ्यो? सिम्पली भन्ने हो भने म प्रधानमन्त्री हुनभन्दा अगाडि आम रूपमा पोलिटिसियनले, राजनीतिज्ञहरूले विकास निर्माणको चर्चा, विकासको चर्चा, अर्थतन्त्रको चर्चा, आर्थिक विषयको चर्चा, यो कि इन्टेलेक्चुअलको कि ब्युरोक्राट्सको, उनीहरूको विषय हुन्थ्यो, तर पोलिटिसियनले बोल्दैन थियो। अहिले पोलिटिसियनको एउटा एजेन्डा आर्थिक विकास, समृद्धि, उन्नति र जनताका सरकारका विषय नभइकन अगाडि जाँदै जाँदैन। विकासको विषयमा हरेक विकासलाई हामीले अब एजेन्डा बनाएको छ, यो राष्ट्रिय एजेन्डा बनाएको छ। हो, यस एजेन्डालाई हामीले समुचित ढङ्गले कसरी अगाडि लान्छौँ, आजको हाम्रो संस्कृतिको चुरो कुरा हो।